हुँदैन मृत्युको मृत्यु, मृत्यु हुन्छ हरेकको। भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो। इन्द्रै बिन्ती गरून् झुकेर पदमा, त्यो बिन्ती मान्दैन त्यो। थुप्रोमा उदिनी मिठो र नमिठो रोजेर छान्दैन त्यो। खाता जाँची सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो। व्याधा तुल्य लुकेर चल्दछ सदा मारेर मर्दैन त्यो। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। श्रद्धेय उपस्थित व्यक्तित्वहरू, हामी अहिले अत्यन्त शोकको घडीमा छौँ। स्वर्गाश्रम नेपाल पूर्वाञ्चलका उपाध्यक्ष श्री एवं साहित्यकार, असल व्यक्तित्व, सामाजिक व्यक्तित्व गङ्गा प्रसाद ओडारी ज्यूकी ममतामय अथवा जीवन सङ्गिनी तुलसा ओडारीको असामयिक निधन भएको छ। त्यो निधनबाट हामी सबै स्तब्ध र संवेदित भएका छौँ। यो त त्रिफला राष्ट्रिय पुस्तकालय परिवार, त्यसै गरी स्वर्गाश्रम नेपाललाई मात्र नभएर सिङ्गो समाजलाई ठुलो क्षति पुग्न गएको छ। त्यसो भएको हुनाले अलिकति यो शोकाकुल घडीमा पनि थोरै केही सान्त्वना मिलोस् भन्ने उद्देश्यले हामीहरू यहाँ उपस्थित भएका छौँ। म धेरै कुरा केही भन्न चाहन्न, किनकि यो हामी सबै शोकाकुल अवस्थामा छौँ। त्यसो भएको हुनाले यहाँ श्रद्धेय व्यक्तित्वहरू हुनुहुन्छ, त्रिफला राष्ट्रिय पुस्तकालयका संस्थापक अध्यक्षज्यू हुनुहुन्छ, त्यसै गरी पूर्व शिक्षाधिकारी, अनि हाम्रो त इतिहासै छ, हामी त सहपाठी पनि हौँ, स्नातकोत्तर क्याम्पस पढ्दाखेरिका सहपाठी उद्धव विष्टज्यू हुनुहुन्छ। त्यसै गरी यहाँ दिदी, श्रद्धेय दिदी राधा घिमिरे, त्यसै गरी अरू सबै व्यक्तित्वहरू, सबै विशिष्ट शिष्ट विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। त्यसो भएको कारणले म के धेरै कुरा केही भन्न पनि चाहिनँ। स्वर्गाश्रम मनीषी हिरण्य प्रसाद भट्टराईज्यू, जो अहिले यहाँ चर्चा पनि चल्यो, लेखनाथ पौडेलकै झलक आउँछ भने, त्यसै गरी हुनुहुँदो रहेछ भीमप्रसाद मिश्रज्यू, जो छाते ढुङ्गा भन्ने मैले सुनेको थिएँ उहिले, करिब करिब अब परिचय गर्न बाँकी नै छ। हामी एकपटक परिचय सायद भएका थियौँ जस्तो मलाई लागेको छ। यस्ता यस्ता श्रद्धेय व्यक्तित्वहरू सबै हुनुहुन्छ। त्यसो भएको कारणले धेरै कुरा म भनिरहिनँ। अब मैले के मात्र गर्न खोजेँ भनेदेखि माता तुलसा ओडारीको आत्माको चिर शान्तिको कामनाका निमित्त हामी सातौँ पुण्यतिथिको अवसरमा हामी यहाँ भेला भएका छौँ।
सातौँ पुण्यतिथि
त्यसो भएको हुनाले उहाँको आत्माको चिर शान्तिको निमित्त हामी एक मिनट उठेर मौन धारण गरौँ भन्ने मैले अनुरोध गरेँ।
ओमकार वाचन पो गरौँ होला हौ। ओमकार ओमकारै गर्ने चलन छ।
ल, हामी ओमकार परिवारकै छौँ।
ल
ल, ओमकार एक मिनट हजुर कसैले गरेको
ल सुरु। यो शोक सहने शक्ति प्राप्त होस् परिवारमा, उनको दिव्य आत्माले शान्ति पाओस् सदा ममा। यति भन्दै हाम्रो ओमकार वाचन मौन धारण समाप्त हुन्छ।
अब यस पछाडि यहाँ जो जति महानुभावहरू उपस्थित हुनुहुन्छ उहाँहरूको सरस्वती नाम वाचन गर्ने अनुमति चाहेँ।
छुटेको फेरि लेखिदिनु।
छुटेको फेरि हामी थप्दै जानेछौँ, लेख्दै जानेछौँ। कोही हामी छुट्ने छैनौँ, यहाँ सबैको नाम समाविष्ट हुने नै छ। भावपूर्ण श्रद्धाञ्जली समवेदना स्वर्गीय तुलसा ओडारी। हाम्रो स्वर्गाश्रम नेपाल क्षेत्रीय समिति र बिर्तामोड शाखा समितिको तर्फबाट क्षेत्रीय समिति उपाध्यक्ष गङ्गा प्रसाद ओडारीकी धर्मपत्नी तथा बिर्तामोड शाखाका अध्यक्ष शिवप्रसाद ओडारीकी भाउजू जिल्ला समिति सदस्य स्वर्गीय तुलसा ओडारीको यही मिति 2082 पौष 11 गते शुक्रबारका दिन भएको असामयिक निधनले हाम्रो स्वर्गाश्रम नेपाल परिवार स्तब्ध र मर्माहत भएका छौँ। साथै उहाँको सातौँ पुण्यतिथिमा मृत आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न र शोकमा रहेका परिवारजनमा धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने कामना गर्दछौँ। उपस्थिति प्रेम प्रकाश पलारी, केन्द्रीय संस्थापक तथा प्रमुख संरक्षक धर्माचार्य गुरु धनपति भट्टराईजी आउने भन्ने कुरा हामीले सुनेका र बाटोमा आउँदै हुनुहुन्छ भन्नेसम्म पनि थाहा पाएको हुनाले त्यसरी गङ्गा प्रसाद सेडाई जो शाखाको उपाध्यक्ष, बिर्तामोड शाखाको उपाध्यक्ष हुनुहुन्छ स्वर्गाश्रम नेपालका। त्यसै गरी धर्मानन्द ओडारी शाखा सचिव बिर्तामोड, हरिकुमार प्रसाई धुलाबारी, उद्धव विष्ट सोमलङ्गे विराटनगर, त्यसै गरी नीलकण्ठ तिवारी बाहुनडाँगी, कमल प्रसाद नेउपाने ताराली म आफै भएँ। त्यसै गरी राधा घिमिरे स्वर्गाश्रम जिल्ला अध्यक्ष, निर्मला गौतम नगर प्रमुख, रूपा चौलागाई प्रदेश सदस्य, रेणु वासिष्ठ महासचिव, लक्ष्मी शर्मा गौतम त्रिफला सदस्य, गङ्गा प्रसाद सङ्ग्रौला शिव सतासी। त्यसै गरी पार्वता खरेल बिमाली बिर्तामोड, विमला आचार्य मैनाली बिर्तामोड, उमा तिमसिना मिश्र बिर्तामोड, निर्मला खरेल ओडारी बिर्तामोड, कल्पना प्रसाई ओडारी बिर्तामोड, कृष्णमाया ओडारी बिर्तामोड, शालिग्राम दाहाल मेचीनगर 10, कुलप्रसाद ओडारी बिर्तामोड 1, भीमप्रसाद मिश्र बिर्तामोड, हिरण्यप्रसाद भट्टराई मेचीनगर नगरपालिका 1 बाहुनडाँगी, रामप्रसाद दाहाल मेचीनगर 6। यहाँ यतिको उपस्थिति छ। अरू पक्कै पनि छुट्नु भएको छ, पक्कै पनि नाम समाविष्ट गर्न बाँकी नै छ भन्ने मलाई लागेको छ। उहाँहरू
त्यो खातै उता जाउँ न।
ए हजुर भोला आचार्यज्यूको नाम मैले यहाँ लेखेँ।
अब हजुरले त्यहाँ यो खाता
भोलानाथ आचार्यज्यूको नाम मैले यहाँ समाविष्ट गरेँ। हवस् त, अब उहाँहरू आफ्नो नाम थप्दै जानुहुनेछ। मैले धर्मानन्दलाई हस्तान्तरण गरेँ।
अब अगाडि अगाडि
अब यस पछाडि यो दुःख भोग्ने परमेश्वरै हो, यो देह उसको रहने घरै हो, यो भत्किँदा दुःख अवश्य मान्छ, सुखको सामान लिएर जान्छ। यो पनि लेख्न पढेकै उक्ति हो। अब अरू कुरा केही पनि नगरिकन, किनकि यो शोकाकुल घडीमा हामी जति पनि स्तब्ध भए पनि, जति पनि शोकाकुल भए पनि बाँतीले निर्वाह गर्नैपर्छ। बितेका मान्छेहरूको सम्झना बारम्बार गरेर घोत्लेर हाम्रो जीवन चल्दैन, किनकि हामीलाई भोक लाग्छ, तिर्खा लाग्छ, प्यास लाग्छ, जीवन सङ्घर्ष छ। त्यसो भए सङ्घर्ष गरिरहनै पर्ने हुन्छ। त्यसो भए म धेरै कुरा केही भनिरहिनँ। अब यस पछाडि स्वर्गाश्रम नेपाल क्षेत्रीय समिति बिर्तामोड शाखाबाट तयारी गरिएको यो समवेदना पत्र छ। यो समवेदना पत्र वाचन गरिदिनु हुनका लागि चाहिँ म बिर्तामोड शाखाका उपाध्यक्ष हुनुहुन्छ जो गङ्गा प्रसाद सेढाई, उहाँलाई हस्तान्तरण गरिदिनुहुन्छ चाहिँ हाम्रो श्रद्धेय अध्यक्षज्यूलाई म अनुरोध गर्दछु।
हजुर, वाचन गरौँ अनि
स्वर्गाश्रम नेपाल क्षेत्रीय समिति र बिर्तामोड शाखा समिति बिर्तामोड शाखा
कडा स्वरमा
भावपूर्ण श्रद्धाञ्जली समवेदना। जन्म 15/1/19 गते, दिवंगत 2082 9/11 गते। स्वर्गाश्रम नेपाल क्षेत्रीय समितिका उपाध्यक्ष गङ्गाप्रसाद ओडारीकी धर्मपत्नी जिल्ला समिति सदस्य तुलसा घिमिरे ओडारीको यही मिति 2082 साल पौष 11 गते झापा जिल्ला मेचीनगर नगरपालिका वडा नम्बर 9 धोलाबारी बजारको निजी निवासमा भएको असामयिक निधनले स्वर्गाश्रम नेपाल क्षेत्रीय समिति र बिर्तामोड शाखा परिवार स्तब्ध तथा मर्माहत भएका छौँ। यस दुःखद घडीमा शोकमा रहनुहुने उहाँका श्रीमान गङ्गाप्रसाद ओडारी, दिदी लीला ओडारी, छोरा बुहारी मातृका सपना ओडारी, छोरी ज्वाइँ गीता लीला सुवेदी, आरती ज्वाइँ अधिकारी, कुसुम प्रकाश शिवाकोटी, दशगात्र कर्ममा रहनुभएका देवर श्रीप्रसाद ओडारी, 5 नाति 3 नातिनी लगायत सम्पूर्ण शोक सन्तप्त परिवारजनमा धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भन्दै गहिरो संवेदना सहित दिवंगत आत्माको चिर शान्तिको कामना साथ भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। संस्थापक केन्द्रीय सदस्य तथा प्रमुख संरक्षक प्रेमप्रकाश फलाहारी, धर्माचार्य गुरु धनपति भट्टराई, बिर्तामोड शाखा सचिव धर्मानन्द ओडारी, बिर्तामोड शाखा उपाध्यक्ष गङ्गाप्रसाद ओडारी एवं स्वर्गाश्रम नेपाल क्षेत्रीय समिति र बिर्तामोड शाखा परिवारबाट यो वाचन गरिएको छ।
यो संवेदना पत्र ग्रहण गरिदिनुका लागि स्वयं गङ्गाप्रसाद ओडारीज्यूलाई मैले अनुरोध गरेँ।
उतै जानु।
ल ल। अब यस पछाडि हाम्रो संयुक्त रूपै कार्यक्रम हो यो त्रिफला र स्वर्गाश्रम नेपालको भनेर मैले पहिले भनेको थिएँ। अब त्रिफला राष्ट्रिय पुस्तकालयको तर्फबाट तयारी पारिएको संवेदना पत्र छ। यो संवेदना पत्र पढ वाचन गरिदिनका लागि म स्वर्गाश्रम नेपाल के सदस्य लक्ष्मी शर्मा
लक्ष्मी शर्माले त्रिफलाको कार्य समितिको निर्णायक सदस्य
कार्य समिति निर्णायक सदस्य लक्ष्मी
लक्ष्मी शर्मा
शर्मा गौतमलाई वाचन गरिदिनका लागि हार्दिक अनुरोध गरेँ।
आज महासचिवको र सचिवको जिम्मेवारी आज।
भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो, थुप्रोमा उधिनी मिठो र नमिठो रोजेर छान्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। हार्दिक समवेदना। स्वर्गीय तुलसा ओडारी, जन्म 2015 1 महिना 18 गते, स्वर्गारोहण विक्रम सम्वत 2082 9 महिना 11 गते। त्रिफला राष्ट्रिय पुस्तकालयका संस्थापक सदस्य गङ्गा प्रसाद ओडारीकी धर्मपत्नी तुलसा ओडारीको यही मिति 2082 साल पुस 11 गते शुक्रबारका दिन 67 वर्षको उमेरमा भएको असामयिक निधनले त्रिफला राष्ट्रिय पुस्तकालय परिवार शोकले स्तब्ध एवं मर्माहत भएका छौँ। दुःखको यस घडीमा शोकमा रहनुहुने उहाँका पति गङ्गा प्रसाद ओडारी, दिदी लीला ओडारी, छोरा बुहारी मातृका ओडारी, सपना ओडारी, छोरी ज्वाइँ गीता प्लस लीला सुवेदी, आरती प्लस जय अधिकारी, कुसुम प्लस प्रकाश शिवाकोटी, 10 मात्र कर्ममा रहनुभएका देवर श्रीप्रसाद ओडारी, 5 नाति 3 नातिनी लगायत आफन्तजन, छरछिमेक, इष्टमित्र एवं सम्पूर्ण ओडारी परिवारजनमा पर्न गएको वज्रपातलाई सहन गर्ने शक्ति उनै श्री पशुपतिनाथले प्रदान गरून् भनी शोक सन्तप्त परिवारजनमा हार्दिक समवेदना प्रकट गर्दै स्वर्गीय तुलसा ओडारीको दिवंगत आत्माको चिर शान्तिको कामनासहित भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। गङ्गा प्रसाद भट्टराई बोझे महासचिव, रामप्रसाद दाहाल उपाध्यक्ष, प्रेम प्रकाश फलारी अध्यक्ष एवं सम्पूर्ण त्रिफला राष्ट्रिय पुस्तकालय परिवार, मेचीनगर 10, धुलाबारी, झापा। धन्यवाद।
यो संवेदना पत्र ग्रहण गरिदिनु हुनका लागि श्रद्धेय गङ्गा
दुईजना दाजुभाइ
ए ल श्रद्धेय दाजु कुलप्रसाद ओडारीज्यूलाई अनुरोध गरेँ मैले।
हामी हाम्रा बुबाहरू दुईजना, गङ्गा प्रसाद कान्छा छोरो, म जेठा छोरो।
हिरण्य गुरु अलि यता उपाध्यक्षज्यू त्यो हजुर चाहिँ यतापट्टिबाट
यताबाट पो हामी।
दिँदैन, जति पनि समाज आउँछन् यही फाइलमा रहन्छन्, सजिलो हुन्छ। त्यसो हुँदाखेरि
अब कोही व्यक्ति दुईजना साथीहरू बोल्नुहुन्छ।
यसो गर्नु दुवैजनालाई
त्यसो
पनि गर्नुहुन्छ। ल, हामी दुःखको घडीमा छौँ, शोकाकुल अवस्थामा छौँ र अत्यन्त संवेदनशील पनि, संवेदित पनि छौँ। अनि अर्को कुरो के छ भने सास रहन्जेल आश भन्ने भनाइ पनि छ, हामी सबैलाई बितिरहेको पनि छ। त्यसले गर्दा समयलाई सदुपयोग गर्दै र समयको महत्त्वलाई पनि अवगत गराउँदै यो एक किसिमको शोक सभा हो। यो शोक सभालाई यसो छोटो मन्तव्यसहित सम्बोधन गरिदिनका लागि श्रद्धेय
श्रद्धा शब्द।
श्रद्धासुमन अर्पण गरिदिनका लागि श्रद्धेय व्यक्तित्व उद्धव विष्टज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। नमस्कार। अत्यन्त यो शोकका घडीमा हामी आदरणीय तुलसा ओडारी आमाको आज सातौँ पुण्यतिथिमा हामी अत्यन्त दुःखमा रहनुभएका उहाँका पति गङ्गा ओडारी, जो हाम्रो त्रिफला राष्ट्रिय पुस्तकालयको पनि आबद्ध हुनुहुन्छ, स्वर्गाश्रम नेपालमा पनि आबद्ध हुनुहुन्छ र सामाजिक सेवामा पनि आबद्ध हुनुहुन्छ। यो अत्यन्त दुःखद घडीमा हामी उपस्थित भएका छौँ र यहाँ तेह्रथुममा अध्यापन गर्नुहुने सरदेखि लिएर झापाका विभिन्न क्षेत्रमा रहनुहुने त्रिफला राष्ट्रिय पुस्तकालयका अध्यक्षदेखि लिएर विभिन्न पदाधिकारी, उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरू, स्वर्गाश्रम नेपालका सम्पूर्ण पदाधिकारीहरू अनि छरछिमेकी परिवारजन सबै उपस्थित यस सभामा हामी माताको वैकुण्ठवासको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रममा यहाँ उपस्थित भएका छौँ। र शोकको यो घडीमा माताप्रति वैकुण्ठवासको कामना सहित हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। आत्माको चिर शान्तिको कामना गर्दछौँ र परिवारजनमा पनि धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भनी भगवान्सँग प्रार्थना गर्छौँ। अत्यन्त ऊर्जाशील, उत्साही लाग्थ्यो मलाई गङ्गा ओडारी सर र उहाँसँग म्याडम पनि बेला बेला कार्यक्रममा जाने गर्नुहुन्थ्यो। यस्तो एउटा सक्रिय सदस्य, समाजको सक्रिय सदस्य, संस्थाको सक्रिय सदस्य र एकदम हाम्रो अग्रज, यस्तो व्यक्तिलाई आज हामीले यहाँ यसरी भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्नुपर्दा तुलसा आमाप्रति हामी अत्यन्त भाव विह्वल छौँ। यस घडीमा हामी जो जति जुन जुन संस्थाबाट उपस्थित भएका छौँ, जो जो पदाधिकारी उपस्थित भएका छौँ, सबैका तर्फबाट माताप्रति हार्दिक भावपूर्ण समवेदना व्यक्त गर्दछौँ, वैकुण्ठवासको कामना गर्दछौँ र परिवारजनमा धैर्य धारण गर्ने शक्ति प्राप्त होस्, यही कामना गर्दै मेरा भनाइ यहीँ अन्त्य गर्छु।
पानी खाऊ, पानी खाऊ, पानी खाऊ।
धन्यवाद उद्धव सर। सरले सम्बोधन गरिरहँदा मलाई माधव घिमिरेको एउटा श्लोक याद आयो। टट्ट म पनि धेरै भावुक बने। गाईलाई लग्यो नि आज कसले बाछो छुटाइकन, पोथी पास परी मरिने बिचरा बच्चा नहुर्किकन। के हेर्छौ यतिको बिजोग धरती माता तिमी फाट हे, आमा बालकका नमार भगवान संसार भर्ने भए। आमा बालक के नमार भगवान संसार भर्ने भए। हामी सबै संवेदनशील भावुक छौँ। अत यस पछाडि अब यो शोक सभालाई समापन आफ्ना वक्तव्य, आफ्ना दुई चार शब्दहरू पस्किदिनु हुनका लागि श्रद्धेय व्यक्तित्व कुलप्रसाद ओडारीज्यूलाई मैले अनुरोध गरेँ।
यो हाम्रा घर अब मैले नातामा भन्नुपर्दा अब भाइ बुहारी पर्नुभयो उहाँ। यस्तो यो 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 छिन, यो छिन यो दिन, यो छिन यो दिन र यो बार बेला आएर वज्र शिरमाथि खसाली देला भन्ने कुभाव मनमा कहिल्यै थिएन, आखिर यो वज्र कसै टरेन भनेर चित्त बुझाउनु पर्ने कुरा छ। जन्मन्छन् कति मर्दछन् पृथ्वीमा गाग्रै फुटे जैसरी, त्यस्ताको पनि शोक नगर्नु महाराज, दुख हुन्छ धेरै भनेर पनि भनेको छ, भगवान्ले भनेको कुरा हो। त्यसो भएको हुनाले मानिसहरूलाई भनेको छ, अब मन परमात्मातर्फ फिर्का त बुद्धि, धन धन भनिने छोडिदे यो कुबुद्धि, अति धन मिलिगएको त्यति थियो तेरो कर्ममा, अब यो नलाग् त्यता लाग्यो उताको मर्ममा भनेर भनेको छ कि। यसले गर्दा अब हामी त सम्पत्ति नै मात्रै हो भनेर लडीबडी गर्न खोज्छौँ, कति लडीबडी गर्छौँ त्यति नै गर्ने हो। त्यसो भएको हुनाले यो शोकको घडीमा आज सातौँ दिनका दिन यहाँहरू सबैतिरबाट इष्टमित्र कुल कुटुम्ब छर छिमेकी दाजुभाइ दिदीबहिनी सबै आइदिनु भएकोमा हामी ओडारी परिवारहरू यहाँहरूप्रति आभार व्यक्त गर्दछौँ। नमस्कार।
धन्यवाद श्रद्धेय प्रसाद ओडारीज्यू। अब यो शोक सभालाई समापन गरिदिनु हुनका लागि स्वर्गाश्रम नेपालका संस्थापक एवं त्रिफला राष्ट्रिय पुस्तकालयका संस्थापक अध्यक्ष आधुनिक सन्त तपस्वी श्रद्धेय गुरु प्रेम प्रकाश फलारीज्यूलाई म अनुरोध गर्दछु र म पनि बिदा हुन्छु।
यो दुःख भोग्ने परमेश्वरै हो, यो दुःख भोग्ने परमेश्वरै हो, यो देह उसको रहने घरै हो, यो भत्कँदा दुःख अवश्य मान्छ, सुटुक्क सामान लिएर जान्छ। भावपूर्ण श्रद्धाञ्जली तुलसा माताप्रति। र म धेरैजनाको नाम पनि आयो, सबैले मौन धारण पनि गऱ्यौँ, ओमकार पनि वाचन गऱ्यौँ। अब यहाँ स्वर्गाश्रम र त्रिफलाका विभिन्न पक्ष विभिन्न कोणका कुराहरू पनि आए। तर म तुलसा माताप्रति जान्छु। तुलसा माताले माघ महिना थियो, त्यो चाहिँ बिर्सिन सक्दिनँ म जीवनमा। लगभग 25-30 जना एकल नारी वृद्ध, झापाका एकल नारी वृद्धलाई कमल ओढाउने कार्यक्रम राखेको थियो त्रिफलामा। गङ्गाजी हुनुहुन्छ, म छु। स्वर्गाश्रमकै प्लेटफर्ममा गरेको थियो। यहाँ स्वर्गाश्रमको धेरै कुरा आउँछ। अनि ती थरथर काम्दै गरेका 80, 85, 90 वर्षका वृद्ध वृद्धालाई जाडोको बेला ल्याएर कालो कम्बल ओढाइदिनु भएको कुरा, र त्यो दिन मलाई एउटा उनीको टोपी ओढाइदिनु। त्यो टोपी लगभग धेरै मूल्यको थियो, त्यो मैले लाएँ 2-4 वर्ष, अहिले त्यो जीर्ण भयो। अहिले मलाई टोपी ओढाइदिने मान्छे छैन। वास्तवमा उहाँ जानुभयो नि त, तर भेटेको बेला उहाँले यति उ गर्नुहुन्थ्यो। स्वर्गाश्रमको जिल्ला सदस्य पनि हुनुभयो, त्रिफलाको आजीवन सदस्य पनि बन्नुभयो। गङ्गा प्रसाद ओडारी त दुईतिरै मध्यस्थकर्ता हुनुहुन्छ नै। र आज यो सभा, यस्तो सभा बसिरहेछ बाटोमा। अब गङ्गा प्रसाद ओडारीजीलाई त्यस्तै चाहिँ 36, 35, 35, 36, 37 कति बेला हो त्यही बेलामा उहाँको जीवन यात्रामा लेखेको छ। लगभग पसल थियो किरानाको, मैले चाहिँ नि धान चामलको काम गर्थेँ, म पनि व्यापारी नै हो। अहिले आएर पुस्तकालय, स्वर्ग आश्रम इत्यादि चलाइयो। र इतिहासको कुरा गर्छु अलिकति कि त्यहाँ मैले 10 बोरा चामल लगेर बाटोमा झारिदिएँ। त्यो चामल बेच्नु है ओडारीजी भन्नु, चिन्नु न जान्नुको मान्छेलाई तपाईँले यत्रो सामान झार्नुभयो, कहाँ बिक्छ हौ यत्रो सामान भन्नु। नबिके म उठाएर लगिहाल्छु नि, तपाईँ चिन्तै छैन। चिनेकै थिएन, चिनेकै होइन। त्यो कुरो त्यो किताबमा उहाँको जीवन यात्रामा लेख्नु भएको। आज स्वर्गाश्रम मनीषी यहाँ हुनुहुन्छ, स्वर्गाश्रमबाट मनीषी बनेर उहाँको अभिनन्दन ग्रन्थ निकालियो। अघि स्वर्गाश्रमको एउटा प्रदेशको मुख्य व्यक्तित्व आउनुभएको थियो, बाबुराम श्रेष्ठ वर्षा। अघि आएर मेरो त अर्को मिटिङमै आएको थिएँ, 11 बजी पनि परेछ छरी है, मलाई त्यहाँ मेरो नाम लेखिदिनुहोस् भन्नुभयो। अनि हिजो चाहिँ नि जीवनहरि शर्मा आउनुभयो, गङ्गाजी जीवनहरि शर्मा आउनुभएको छ, आज को भने त भोलि पो रहेछ भनेर उहाँ मेरो निवासमा पुग्नुभयो।
आउनुभयो, यहीँ आउनुभयो।
त यहाँ उपस्थितिको तमामले पनि भनिरहेछ तुलसा ओडारी को हो, गङ्गाप्रसाद ओडारी को हो भन्ने विषय। यहाँ एनके तिवारी, नीलकण्ठ तिवारी बाहुनागीको पूर्व त्यहाँको प्रधान पञ्च हुनुभयो होला, त्यहाँका चाहिँ प्रमुख हुनुभयो होला, गाविस स्थानीय निकायको विशिष्ट व्यक्तित्व हुनुहुन्छ। अब उद्धव विष्टज्यूले अघि बोलिसक्नु भएको छ। उद्धव विष्ट अहिले पुस्तकालय महासङ्घको कोशी प्रदेशको प्रमुख हुनुहुन्छ, अब विधान बनाउने क्रममा लागिरहनु भएको छ। अब यहाँ चाहिँ राधा घिमिरे स्वर्गाश्रम जिल्ला अध्यक्ष जस्तो व्यक्तित्व पनि यहाँ हुनुहुन्छ। अघि सबैको नाम आएको छ। आज सेडाईजीको नेतृत्वमा यो कार्यक्रम भइरहेछ। बिर्तामोड धर्मजीलाई धन्यवाद दिन्छु। तपाईँ स्वर्गाश्रमको जिल्ला सदस्य भए पनि जिल्लाको बैठक बसेन, तर पनि यहाँ नगर समितिलाई चाहिँ जसले बनाउनु भयो, हामीलाई पनि सजाउनु भएको छ। किन क्षेत्रीय भन्नुभएको छ, हाम्रो चाहिँ प्रदेश हो, प्रदेश समिति भन्दाखेरि राम्रो हुन्थ्यो, क्षेत्रीय अहिले छैन। र प्रदेश स्तरको व्यक्तित्वहरू, जिल्ला स्तरको व्यक्तित्वहरू, केन्द्र स्तरको व्यक्तित्वहरू, शिक्षासेवीहरू, आमा दिदीबहिनीहरू सबैजना छौँ। र श्री प्रसाद ओडारी भनेको मैले श्री नामै कति राम्रो तपाईँको दुई ठाउँ श्री लेख्नु पर्ने रहेछ नि त, होइन भन्थेँ। उहाँको निवासमा गएँ। आज उहाँलाई चाहिँ नि गङ्गाजीकै प्रस्तावनामा उहाँलाई चाहिँ बिर्तामोड नगर समितिको अध्यक्ष बनायो। बिर्तामोडमा धर्मजीले, श्रीजीले, त्यहाँ सेडाईजीले, उहाँहरूले हामीलाई ठुल्ठुला कार्यक्रमहरू दिनु सक्नुभयो। अझै यो स्वर्गाश्रम होस्, त्रिफला होस्, म योगीजीलाई सम्झन्छु, योगीजीको आशीर्वादले गर्दा हो। स्वर्गाश्रमको स्थापना पनि उहाँले गर्नुभयो। त्रिफला राष्ट्रिय पुस्तकालयलाई उत्साह दिने अब यो कोटिओमको प्रेरणाबाट म उहाँसँग हिँड्दा हिँड्दै रङ सर्दै गएँ। आज आएर यस्ता कुराहरू हुन थाले। दुःखदमा छौँ, आज एकदम दुःखद अवस्थामा छौँ। म पनि गृहिणी गुमाएँ, तर मैले अस्ति एउटा व्यङ्ग्यात्मक कुरा गर्न पर्यो क्या। जेठी चाहिँ बिहे गर्नुपर्ने छ, धेरै बहिनी भएका साली भन्न पाइने रहेछ भन्ने मलाई लाग्यो। अनि दुई तिनवटा श्रीमती बिहे गर्नुपर्छ, उहिलेका बुढाहरूले गर्थे। गङ्गाजीले जे पनि दुईवटा गर्नुभएछ। अब तपाईँलाई यही निवासमा बसेर उहाँको सेवा गर्नु, तपाईँको मित्रता अत्यन्तै राम्रो छ। त म त हो एकल भएँ होइन। हाम्रो हिरण्यजी अब हेर्नु त कति रुनुभयो, कति कराउनु भयो, उहाँको वेदनाका तरङ्गले पनि धेरै कुराहरू छन्। र यो बडा वैज्ञानिक कुरा रहेछ। उहिलेका पुर्खाहरूलाई म धन्यवाद पनि दिन्छु। परिआएका बेला समस्या भएका बेला सम्झना आउँदो रहेछ नि त। र त्यस कारणले म धेरै कुरा बोल्ने, यो भाषण गर्ने कुराले भने होइन। तुलसा माताप्रति म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र गङ्गा प्रसाद ओडारी तथा परिवारलाई हामी स्वर्गाश्रमको तर्फबाट, त्रिफलाको तर्फबाट, हाम्रा सबै संस्थाको तर्फबाट हामी तपाईँलाई संवेदना एउटा फाइल अर्पण गऱ्यौँ। किनभने यो सिसामा दिएको फ्रेम त दुई चार दिनमा कता के हुन्छ, त्यो त्यहाँ लेखिएका चिजहरू पक्कै पनि एउटा वर्ष दिनमा तुलसा माताको स्मृति ग्रन्थ नभए पनि एउटा स्मृति पुष्प सानो भए पनि निकालौँ भन्ने प्रस्ताव गर्दै म मेरो श्रद्धाञ्जलीका भाव अहिले सबैलाई मम भनिदिनु होला। तपाईँहरू जो जो हुनुहुन्छ, जुन जुन ठाउँमा हुनुहुन्छ, हाम्रो उपस्थितिमा चाहिँ नाम आओस्, त्यो पछि त्यो स्मारिकामा पक्कै पनि हामी प्रकाशन गर्न सक्छौँ। हाम्रो मावली मिश्रजीले चाहिँ निकाल्नु, त्यत्रो त चाहिएन, उहाँ हाम्रो मिश्र सरले, र सानै भए पनि एउटा निस्क्यो। यति भन्दै यो श्रद्धाञ्जली सभामा मैले श्रद्धाञ्जलीका शब्द पुष्प यति नै अर्पण गरेँ। सभालाई विसर्जन गर्नलाई उहाँलाई नै भन्नु, किन अध्यक्ष हो नि त।
होइन, भइसक्यो।
ल अब यो सभालाई यहीँ अन्त्य भएको जानकारी गराउनु होइन त। ल धर्म सर।
म।